नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ परमधाम।
ताली चाहिँ बिस्तारै बिस्तारै बजाउनु है, अझै 3 दिन बाँकी छ। जय हो। हातमा ठेउला उठ्छ। हरि बोल।
धुपर बाती अचेता झोलीमा, धुपर बाती अचेता झोलीमा, आयो हामी ईश्वरकै खोजीमा, आयो हामी ईश्वरकै खोजीमा। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ वैकुण्ठ धाम।
हरि बोल। जय राधे।
मर्ने चोला हो थम्दैन मायाले, मर्ने चोला हो थम्दैन मायाले, ठुलो सानो भन्दैन कालले, ठुलो सानो भन्दैन कालले। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ वैकुण्ठ धाम।
ताली
है सज्जन नबसे खाली। ईश्वरको नाम हो अमृत बराबर, ईश्वरको नाम हो अमृत बराबर, नारायण लैजाउँ सरासर, नारायण लैजाउँ सरासर। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ वैकुण्ठ धाम। मर्नु र बाँच्नु संसारको रमिता, मर्नु र बाँच्नु संसारको रमिता, अजम्बरी होइनौ है हामी त, अजम्बरी होइनौ है हामी त। नारायण हो ईश्वरको प्यारो नाम, नारायण हो प्रभुको प्यारो नाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ वैकुण्ठ धाम, जपौँ सबले पुगिन्छ परमधाम, जपौँ सबले पुगिन्छ वैकुण्ठ धाम।
लक्ष्मीनारायण भगवान के, भक्त वत्सल भगवान के, सबैले भन्नलाई राधे राधे यसरी आज अजामिल भगवानको नाम जपिरहेका छन्।
जय हो, जय हो, राधे राधे।
समयको अन्तराल भयो, एक दिनको कुरा हो। छोरा टाढो खेल्न भनेर गएका रहेछन्। यता बाबा साह्रै बिरामी हुनुभएछ। साह्रै बिरामी हुने बित्तिकै अब त यमराजका दूतहरू आएछन् यमपासले बाँध्नका निमित्त भनेर। यमराजले दूतहरू पठाउनु भयो। अब त बाँध्न भनेर आउँदै थिए। त्यति बेलै चिच्याएर यिनले नारायण नारायण भनेर कराउन लागे। दूरे क्रीडनगासगत पुत्रम नारायण वया। टाढा, दूरे भनेको टाढा, क्रीडा भनेको खेल्न, खेल्न गएका छोरालाई ए मेरा पुत्र नारायण, हे नारायण भनेर पुकार गर्न लागे। जब यमपाशले बाँध्नका लागि यमराज आउँदै थिए, अब के गर्ने, आपत्ति भयो। त्यति बेला वैकुण्ठका भगवान नारायणले सुन्नुभयो, हत्तपत्त आफ्ना दूतलाई भन्नुभयो, दूत हो, मेरा भक्तलाई साह्रै ठुलो आपत पर्यो, हजुर छिटो गएर अवश्य पनि बचाउनुहोस्, रक्षा गर्नुहोस् भनेर आफ्ना दूतलाई भन्न लाग्नुभयो। नभन्दै आज भगवानका पार्षदहरू, भगवानका दूतहरू दगुर्दै दगुर्दै जान लाग्नुभयो। समय बित्दै थियो। यता यमपाशले बाँध्न लागिसकेका थिए। यमराजका दूतले गएर आज देवताका दूतले भन्न लाग्नुभयो, होइन प्रभु, तपाईँहरू को हुनुहुन्छ? को हुनुहुन्छ? यमराजका दूतहरूले भने, हामी यमराजका दूत हौँ, हजुरहरू चाहिँ को हो? हामी देवताका दूत हौँ। यमराजका दूतले भन्नु होइन, किन आउनुभएको यहाँ? प्रभु हजुरहरू चाहिँ किन आउनुभएको नि भन्दा यो पापी हो। यमराजका दूतले भन्नुभयो पापी हो, यो पापीलाई लिन भनेर आएका भन्ने बित्तिकै त त्यति बेला सोध्नुभयो, प्रभु यो कसरी पापी हो? यो त पापी होइन, यो त स्वयं भगवानको परम भक्त हो, यो पापी हुन सक्दैन, यो त स्वयं परम भक्त भगवानको हो। त्यही भएर हामी लिन आएका भनेर देवताका दूतले भन्ने बित्तिकै त त्यति बेला यमराजका दूतले भने, प्रभु होइन होइन होइन, यो त पापी हो। कसरी पापी? यसले माता पिताको अपहेलना गरेको छ, आफ्नी प्राण प्यारी धर्मपत्नीको अपहेलना गरेको छ, आफ्ना छोराछोरीको अपहेलना गरेको छ, हुँदा हुँदा यसले पशुवध गरेको छ। त्यसैले गर्दा यो पापी हो प्रभु, यसले कुनै पनि राम्रा कर्म गरेको छैन, त्यही भएर हामी लिन आएका भन्ने बित्तिकै त त्यति बेला भन्नुभयो, होइन होइन प्रभु होइन, यसले त प्राण जाने बेलामा पनि नारायण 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 भनेर यसले भनेको छ। भनेको त त्यति बेला यमराजका दूतले भने, के को भगवानको नाम जपेको र? यसले त यिनका छोरा नारायण खेल्न गएका थिए टाढा कतै, त्यही भएर यिनले सहारा माग्नका लागि आज नारायण नारायण भनेर बोलाएको, भगवानलाई जपेको होइन। देवताका दूतले भने, हो र, उसो भए यिनका छोरा पहिले जन्मे कि हाम्रा भगवान पहिले थिए त? यिनका छोरा पहिले जन्मे कि हाम्रा भगवान पहिले थिए? भगवान पहिले थिए। त्यसो भए यसले यिनका छोराको नाम जपेको कि हाम्रा भगवानको नाम जपेको त? डराए यमराजका दूतहरू, यहाँबाट भाग्छौ कि दण्ड दिउँ भन्ने बित्तिकै यमराजका दूतहरू त्यहाँबाट भागे। बिचरा अजामिलको अन्त्य भइसकेको थियो, यमपाशले बाँधिसकेका थिए, तर आज नारायण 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 भनेर जब पुकार गर्ने बित्तिकै साक्षात् वैकुण्ठका विष्णु भगवानले आफ्ना पार्षद पठाएका कुरा सबै कुरा थाहा भयो अजामिललाई। त्यति बेला विचार गरे अजामिलले, वास्तवमा भगवानको नामभन्दा ठुलो यो संसारमा अर्को रहेनछ केही पनि, भगवानको नाम त्यति प्रिय रहेछ। आज मैले नयाँ जीवन पाएँ, यदि यमलोक पुगेको भए कति दण्ड पाउँथेँ होला। आज धन्न मैले छोराको नाम नारायण राखेका कारणले गर्दा आज मैले यमलोकबाट बस्न पर्यो भने छोराछोरीको नाम त भगवान्सँग जोडेर राख्नुपर्ने रहेछ। आज मैले दुःखबाट निवृत्ति भएँ। त्यति बेला थाहा पाएँ यिनले नभन्दै अब मैले जीवन अन्त्य गर्नुपर्छ भने त भगवान्को नामै जप्नुपर्छ भनेर नारायण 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 जप्दा जप्दै वैकुण्ठ गति प्राप्त गरे भक्त वत्सल भगवान की। त्यही भएर छोराछोरीको नाम भगवान्सँग जोडेर राख्नुपर्छ अरे। अन्तिम समयमा अन्त्य या मति सागति, जसरी भरतजीले मर्ने बेलामा हरिणको बच्चा हरिणको बच्चा हरिणको बच्चा भनेर हेर्नुहोस् त तपस्या गर्न गण्डकीमा गएका, तर आज त्यही हरिणको बच्चा भन्दा भन्दै कालञ्जर पर्वतमा हरिणको बच्चा भएर जन्मिनु पऱ्यो कि परेन? त्यही भएर अन्तिममा जस्तो मती भएर मरिन्छ त्यस्तै भएर जन्मिनुपर्छ सज्जन। त्यही भएर हामीले छोराछोरीको नाम पक्कै पनि जोडेर राख्यौँ भने अनि आपत परेका बेला त्यही छोराछोरी बोलायौँ भने पनि त वैकुण्ठ गति प्राप्त हुँदो रहेछ। हेर्नुहोस्, हामी कहिलेकाहीँ बाबा आमालाई वृद्ध भएका अब प्राण जाने बेलामा भेट्न गयौँ भने भन्छु अरे, आमा मलाई चिन्नुभयो, बाबा मलाई चिन्नुभयो। बिचरा चिन्ने बेलामा कहाँ गएका थियौँ र मर्ने बेला सोध्नु पर्यो त। विचार गर्नुहोस् त, कमसेकम चिन्ने बेलामा गएर आमा म तपाईँको छोरो भन्दा त चिनेकै हो नि, होइन र? तपाईँकै छोरी भन्दा चिनेकै हो नि, होइन र? तर मर्ने बेलामा गएर सोध्छौँ। अनि अब आमा बाबाले चिन्नु भएन भने रुन लाग्छौँ। अनि आमाले माइली तपाईँ आइछेस् भनेर फुस्स प्राण गयो भने के हुन्छ? त्यही माइली छोरी भएर जन्मिनुपर्छ कि पर्दैन? त्यही भएर कहिले पनि वृद्ध भएका मातापितालाई मलाई चिन्नुभयो होइन रे, भगवान्को नाम जप्दै हुनुहुन्छ, हरे राम हरे राम भन्दै हुनुहुन्छ भनेर भगवान्को नाम जप्न सिकाउनुपर्छ सज्जन। हामीले यी कर्महरू गर्नुपर्छ। आज यिनी अजामिलले पनि भगवान्को नाम जपेर दिव्य धाम प्राप्त गरे। यता के भयो? यमराजका दूत गए घरमा, यानि कि यमलोकमा गए। अब त त्यति बेला यमराजले देखे आफ्ना पार्षद त सानो अनुहार पारेर दुःखी भएर आएका छन्। सोध्नु भरे, के भयो बाबु तिमीहरूलाई? होइन पार्षद, तिमी त साह्रै दुःखी छौ नि, के भयो? प्रभु, हजुरले जब हामीलाई अजामिललाई लिएर आउनु भनेर पठाउनु भयो, तर हामीलाई झन्डै दण्ड दिए। कसले? देवताका दूतले। किन प्रभु? आखिरमा अजामिललाई लिन भनेर गएका थियौँ, तर अजामिलले त आज अन्तिम समयमा पापी भनेर लिन गएको, तर भगवानको नाम जपेका कारणले गर्दा आज भगवानका दूत आएर समाउन लाग्यो। हजुरभन्दा ठुला त कोही छैन भनेर गएको, तर तपाईँभन्दा ठुलो त अरू नै रहेछ नि त। तपाईँ त के ठुलो हुनुहुँदो रहेछ र? तर तपाईँभन्दा पनि बडो अरू हुनुहुँदो रहेछ भन्ने बित्तिकै त यमराजले हाँस्दै भने, हेर बाबु, मैले तिमीलाई भन्न बिर्सेको थिएँ, हामी त जम्मा 12 भाइ पो छौँ त, थोरैतिर कहाँ हो र? 12 भाइ मध्येको कान्छो म हुँ। हेर, मैले भन्न बिर्सेछु, ब्रह्मा, नारद, शिव, कुमार, कपिल, मनु, प्रहलाद, जनक, भीष्म पितामह, बलि अनि सुखदेव र यमराजमा कान्छो भाइ हुँ। मैले भन्न बिर्सेछु। हेर बाबु, कस्ता कस्तालाई ल्याउनु कस्ता कस्तालाई नल्याउनु मैले तिमीलाई भन्न बिर्सेछु। आज सुन, कस्ता कस्तालाई ल्याउने त? त्यति बेला भन्नुभयो, जिह्वान भक्ति भगवत गुणनामधेय चेतासना स्मरतिता चरणारविन्द कृष्णाय नो नमतिया चिरये कदापि तानानयादमसतो कृतविष्णु कृत्वा। जिह्वान भक्ति भगवत गुण नाम ध्येय, जसका जिब्राले कहिले पनि भगवानको नाम जप्दैन, कहिले भक्ति र भावनामा ओतप्रोत हुँदैन, कहिले भगवानको नाम ध्येय नामलाई उच्चारण गर्दैन, चित्तले कहिले पनि भगवानको स्मरण गर्दैन, भगवानका चरणबिन्दको स्मरण कहिले गर्दैन। त्यति मात्रै होइन, कृष्ण भनेर कहिले एकचोटि पनि भन्दैन, राम भनेर कहिले पनि भन्दैन। जहिले अभिमान मात्रै गर्छ, घमण्ड मात्रै गर्छ, त्यस्तालाई तानानयत्वमसतो मतकृत्वं तानानयत्वमसतो कृतविष्णुकृत्यान् च्याप पक्रिनु, झ्याप बान्नु। त्यति बेला विष्णुका दूतले कसैले छेक्नेवाला छैन। तर जसका जिब्राले जहिले भगवानको नाम स्मरण गर्छ, जसका मन भगवानमा लागेको छ, जसका शिर आज भगवानका मन्दिरमा झुक्छ, जहिले दान गर्छ, धर्म गर्छ, राम्रा कर्म गर्छ, जीवनमा यो दानभन्दा ठुलो अर्को केही छैन भन्ने भावना राख्छ भने त्यो घरमा कहिले पनि नजानु। हेर, त्यो घरमा कहिले नजानु। असत्कर्म गर्नेवाला, खराब कर्म गर्नेवाला, अनि जसले भगवानको नाम स्मरण गर्दै गर्दैन, शिर कहिले झुकाउँदैन भने त्यस्तालाई पक्रेर ल्याउनु कुनै पनि भगवानका दूतले तिमीलाई छेक्नेवाला छैन भनेर त्यति बेला भनिदिन लाग्नुभयो सज्जन हो। यदि हाम्रो जीवन पनि मानुषो दुर्लभो जीव देहिनाम क्षणभङ्गुर, आज हाम्रो मनुष्य जीवन कति बेला अन्त्य हुन्छ थाहा छैन। क्षण क्षणमा अन्तिम सम्झिनुपर्छ, क्षण क्षणमा अन्तिम सम्झेर यो जीवनको चरितार्थ पुरा गर्नुपर्छ। त्यसैले गर्दा हामीले पनि भगवानको नाम जपेर जीवन धन्य बनाउनुपर्छ। अजामिल जस्ता पापीले पनि आज भगवानका चिन्तन गरेर, नारायणका चिन्तन गरेर वैकुण्ठ गति प्राप्त गरे भने के तपाईँ हाम्रो वैकुण्ठ गति प्राप्त नहोला र? निश्चय पनि हुन्छ।
एक समयको कुरा हो, 10 प्रचेताकी पत्नीको नाम हो पार्श्वी। दक्ष दुईटा छन्। दक्ष भनेका दुईटा, एउटा ब्रह्माको छोरो दक्ष, अर्को 10 प्रचेताका छोरा दक्ष। यिनै दक्षका जम्मा 11,000 छोरा थिए, सबलाश्व र हरियश्व नाम गरेका। यिनै दक्षका एक दिनको कुरा हो, नारदजी घुम्दै घुम्दै आए यिनै दक्षका घरमा। आउँदा यिनी 11,000 छोरालाई देखेपछि साह्रै राम्रो लाग्यो नारदलाई। यिनीहरू सबै अब एकैचोटि बनाइदिनु पर्यो सन्यासी भन्ने विचार गरे नारदले। सबै छोरालाई भने, बाबु हो, यो गृहस्थ आश्रम त दुःख छ, किन? कहिले खान पुगेन भनौँ दुःखै भयो, कहिले लाउन पुगेन भनौँ दुःखै भयो, कहिले छोराछोरीको फी भनौँ दुःखै भयो, कहिले यो भनौँ दुःख भयो, त्यो भनौँ दुःख भयो। हेर, साधु सन्त हुनमा कति आनन्द छ। न सब्जीको चिन्ता, न तेलको चिन्ता, न नुनको चिन्ता, जहाँ पुग्यो त्यहीँ खाइहाल्यो, के आनन्द छ। गृहस्थ आश्रम दुःख छ। त्यही भएर तिमीहरू सबै सन्यासी बन। उर जोगी फर्का छाला, जहाँ पुग्ला उहीँ खाला है, कति आनन्द छ। जहाँ जसले पकाएको हुन्छ दिइहाल्छ घरमा पुगेपछि। त्यही भएर तिमीहरू सबै शान्ति यानि कि सन्यास बन्नुपर्छ भनेर सबैलाई सन्यास बनाइदिनु एकैचोटि। यो कुरा थाहा पाए दक्षले, थाहा पाए त्यति बेलै श्राप दिए, नारद तिमीले मेरा 11,000 छोरालाई एकैचोटि सन्यासी बनायो होइन दुष्ट पापी, तिमीले कसैका घरमा 2 मिनटभन्दा बस्न नपरोस्। नारदको कामै के अरे? अर्काका घरमा जाने, आगो बालिदिने, घिउ थपिदिने, चौपट ठोकिहाल्ने। त्यही भएर कहिलेकाहीँ बाबाले तपाईँ नारद होस् क्या भन्नुहुन्छ नि होइन, एकचोटि भनिदिनु राधे राधे। नारदको नाम हो कुरौटे। एउटाको कुरा अर्कालाई सुनायो, अर्काको कुरा अर्कालाई सुनायो, झगडा गरायो, घरमा ताली पिटेर बस्यो। आहा कति आनन्द है। अब त नारदलाई श्राप पर्यो। कसले दियो त श्राप भन्दा यिनी दक्षले दिए। अब छोराको सृष्टि गरौँ भन्दा यिनले बाँकी राख्दैनन्, फेरि पनि के गरौँ त अब? त्यति बेला 60वटी कन्याको सृष्टि गरे दक्षले। हेर्नुहोस्, 60वटी छोरीको सृष्टि गरे। तर अब छोरीको सृष्टि भएपछि के हुन्छ त भन, बाबा आमालाई चिन्ता हुन्छ अरे छोरी जन्मेपछि ज्वाइँ कस्तो आउने हो, कस्तालाई छोरी दिनुपर्ने हो। छोरी जन्मेपछि ठुलो चिन्ता हुन्छ अरे बाबु आमालाई। एकचोटि भनिदिन्न राधे राधे, सबैले भन्नलाई राधे राधे। यिनी दक्षले पनि विचार गरे अब के गरौँ। जब यिनी 60वटी कन्या मध्येमा 10वटी धर्मलाई विवाह गरेर दिए, 13वटी कश्यपलाई विवाह गरेर दिए, 27वटी चन्द्रमालाई दिए, कतिवटी भए? म त हिसाबमा फेल भएर यता लागेको, हिसाब हजुरले गरिदिनु है। त्यही हिसाब नजानेर संस्कृत पढ्न हिँडेको म त। बोलो भक्त वत्सल भगवान कि। 10वटी धर्मलाई, 13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई, कतिवटा भयो भन्दैन नि 50वटी भनेर। म त हिसाबमा फेल भएको। 50वटी, 2वटी भूतलाई, 2वटी अङ्गिरालाई, 2वटी पितृलाई, अब रहे कतिवटी? 4वटी। यिनै 4वटी कन्या तार्क्षक नामधारी कश्यपलाई दिनुभयो। तार्क्षक नामधारी कश्यप 13वटी कश्यपलाई दिनुभयो, अर्की 4वटी तार्क्षक नामधारी कश्यपलाई दिनुभयो, जसका सर्पहरू गरुडहरूको उत्पत्ति भएको छ। आउँछ अगाडि कथा। अब त यिनै 60वटी कन्या विवाह गरेर दिनुभयो। 10वटी धर्मलाई, 13वटी कश्यपलाई, 27वटी चन्द्रमालाई, अनि 2वटी भूतलाई, 2वटी अङ्गिरालाई, 2वटी पितृलाई, रहेका 4वटी तार्क्षक नामधारी कश्यपलाई विवाह गरेर दिनुभयो। यिनै 13वटी कश्यपले विवाह गरे। 13वटी मध्येमा 2टी पत्नीबाट दैत्य र देवताको उत्पत्ति भयो। कुन कुनबाट त भन्दा दिति र अदितिबाट। दितिबाट दैत्यहरूको उत्पत्ति भयो, अदितिबाट देवताहरूको उत्पत्ति भयो। समयको अन्तराल भयो। अब के गर्ने होला, कसो गर्ने होला, मनमा चिन्ता परो। एक दिनको कुरा हो, यी दिति भनेका कश्यपका पत्नी हुन्, दिति र अदिति। एक दिनको कुरा हो, यिनै आज जब विवस्वान भनेका सूर्य, सूर्यका छोरा अर्यमा, अर्यमाका छोरा पुषा, पुषाका छोरा त्वष्टा, त्वष्टाका छोरा सविता, सविताका छोरा धाता, धाताका छोरा भग, भगका छोरा विधाता, अनि यिनका छोरा वरुण भनेका मित्र, अनि मित्र भनेका यिनै मित्रका शक्र, शक्र भनेका इन्द्र। इन्द्र के भए त भन्दा स्वर्गका राजा भए। आज अदितिका सन्तान।
दितिका सन्तान दैत्य भए, देवता यानि कि यिनै अदितिका छोरा भनेका देवता, त्यसमा पनि स्वर्गका राजा इन्द्र भए। एक दिनको कुरा हो, देवताका गुरुको नाम हो बृहस्पति, दैत्यका गुरुको नाम हो शुक्राचार्य। शुक्राचार्य र यिनै बृहस्पति, बृहस्पति भनेका देवताका गुरु भनेर रहनुभयो भने दैत्यका गुरु भनेका शुक्राचार्य, तर तेजस्वी भनेका बृहस्पति भन्दा पनि विद्वान भनेका शुक्राचार्य भए। समय बितिरहेको थियो, इन्द्र साह्रै आज स्वर्गमा राजा बने, सबैका मान्ने गुन्ने भए। ठुलो सभा थियो। सभामा यिनै आज इन्द्रलाई के गरियो त प्रमुख अतिथिका रूपमा बोलाइयो। इन्द्र आए। इन्द्रले त्यति बेला के गरे, आफ्ना गुरु बृहस्पतिलाई भन्न लागे, गुरुजी म सभामा सभापतित्व ग्रहण गरेर जाँदैछु, हजुर पनि आइदिनु होला, मलाई आशीर्वाद दिनु होला भनेर बोलाए। अब त सबैजना भेला भए सभामा, सबैजना उपस्थित भए, भेला भए। यता नभन्दै इन्द्र पनि गए। अब त सबैले स्वागत गरे, इन्द्रलाई सुन्दर आसनमा राखे, प्रमुख आतिथ्यता ग्रहण गराए। यता बृहस्पति गुरु आउनुभयो, तर गुरुलाई उठेर स्वागत गरेनन् कसैले पनि। न त इन्द्रले गरे बोलाएको। खार लाग्यो भने मिठै सब्जी बन्छ होइन, चलन त्यो थियो नि बुढापाकाको। आज बुहारीले मिठै पकाइछ भन्नुहुन्थ्यो अरे, यहाँ पनि आज बुहारीले मिठै पकाएछ, बास्ना राम्रै आयो। बोलो भक्त वत्सल भगवान के। अब त के भयो, यता बिचरा बृहस्पति गुरुलाई बोलाइयो इन्द्रले, तर गुरुको अपमान भयो, अनादर भयो। कमसेकम व्यासबाट त्यही प्रमुख आतिथ्य गरेका बेलामा मेरा गुरुजी आउनुभयो, सबैले उठेर स्वागत गरिदिनु भनेको भए त भइहाल्थ्यो, कुनै ठुलो सम्मान त चाहिएको थिएन। तर एक शब्द बोलेनन् बृहस्पति गुरुले। विचार गर्नुभयो, जहाँ अपमान हुन्छ त्यहाँ बस्नु हुँदैन, अपमान भएका ठाउँमा बस्नु हुँदैन। त्यति बेलै बृहस्पति गुरु त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। इन्द्र डराए। जब स्वर्गका गुरु यदि रिसाए भने स्वर्गमा चिन्ता हुन्छ, राज्यमा चिन्ता हुन्छ। गुरु खोज्न गए दगुर्दै दगुर्दै, कमसेकम अघि नै मेरा गुरु आउनुभयो, सबैले उठेर स्वागत गरिदिनु, ताली बजाइदिनु भनेको भए त हुने थियो नि त। तर अपमान गरेका बजे आज खोज्न गए, गुरु भेटेनन्। अब के गर्ने, के गर्ने भन्ने बित्तिकै हत्तपत्त भगवानका शरणमा गए, परमात्माका शरणमा गए। जाने बित्तिकै अब त नारायण भगवानले भन्न लागे, यिनै इन्द्रले प्रभु मेरा गुरु हराउनु भयो, अब म कसलाई गुरु बनाऊ, कसलाई स्वर्गको गुरु बनाऊ भनेर भन्ने बित्तिकै त्यति बेला यिनै भगवानले भनिदिनु भयो, इन्द्र आखिरमा त्वष्टा प्रजापतिका छोरा विश्वरूप, जसका तीनवटा शिर छन्, तीनवटा शिर भएका यिनै आज विश्वरूपलाई कुलगुरु बनाउनुपर्छ, विद्वताको कदर गर्नुपर्छ विद्वानलाई, त्यही भएर उहाँलाई कुलगुरु बनाउनु भन्ने बित्तिकै मानेनन् इन्द्र। किन? यी त दैत्यका भान्जा हुन् नि प्रभु, दैत्यका भान्जालाई मैले कुलगुरु कसरी बनाऊ, यो हुन सक्दैन भन्ने बित्तिकै त त्यति बेला भगवानले भन्नुभयो, हेर विद्वान सर्वत्र पूज्यते, विद्वानको कदर गर्नुपर्छ, विद्वताको कदर गर्नुपर्छ। आखिरमा दैत्यको भान्जो भएर के भएर, कमसेकम विद्वता विद्वता हुन्छ, विद्वान भनेको विद्वान हुन्छ। राजा भनेको राज्यमा मात्रै पूजित हुन्छ, तर विद्वान भनेको यत्र तत्र सर्वत्र पूजित हुन्छन्। त्यही भएर तिमीले कुलगुरु बनाऊ भनेर आदेश प्रदान गर्नुभयो। आज वास्तवमा त्वष्टा प्रजापतिका छोरा यिनै विश्वरूप भनेका दैत्यका भान्जा थिए। दैत्यका भान्जा भएका कारणले गर्दा इन्द्र डराए, डरका बजे गए, गएर विश्वरूपलाई हात जोडे, प्रभु हजुरले अवश्य पनि मेरो कुलगुरु बनिदिन पर्यो भन्ने बित्तिकै यिनै विश्वरूपले मान्नु भएन। विश्वरूप भनेको के हो? विश्व भनेको जगत, विश्व भनेको विष्णु। जसले यो जगतलाई विष्णुको रूप देख्छ भने उसको नाम हो विश्वरूप भनेको। यो जगतलाई, यो संसारलाई विष्णुमय देख्छ भने, भगवानमय देख्छ भने उसको नाम हो विश्वरूप भनेको, जसका तीनवटा शिर थियो। गएर हात जोडे इन्द्रले, तर मान्नु भएन, प्रभु म त अवश्य पनि हजुरको कुलगुरु बन्न सक्दिनँ। किन? म त यो पुरोहित कर्म भनेको निन्दित कर्म हो। भन्नुपर्ने हो पुरोहित। पुरम भनेको अग्रे, हितम भनेको चाहना, यजमानको हित चाहनेवालाको नाम हो पुरोहित। तर हामी त भन्छौँ पुरोहित भाइ, पुरोहित भाइ, ए आसन लगाऊ, यसो चिया बनाऊ छिटो छिटो, पुरोहित भाइ भन्दा भन्दै हाम्रा छोराछोरीले प्रेत बा भन्न कुन ठुलो कुरो हो? हेर्नुहोस्, शब्दको अपभ्रंश त हामी गर्दैछौँ नि त। बोलाउनु पर्ने पुरोहित हो, तर भन्नु छु पुरेत बा, पुरेत बा भन्दा भन्दै प्रेत बा भन्न कुन ठुलो कुरो हुन्छ? विचार गर्नुहोस्।
यो पुरोहित कर्म म गर्दै गर्दिनँ। किन? जति नै राम्रो गरे पनि अब्जेस लाग्ने भनेको पुरोहितलाई हो। जति नै राम्रो गर्नु न, किन? तपाईँ ज्योतिषीकोमा जानुहुन्छ, चिना हेराउनुहुन्छ, ज्योतिषीले लेखिदिन्छन् 23,000 शनिको जप, 19,000 राहुको जप, 16,000 बुधको जप, यति लामो चिटकलो आउँछ। अनि ज्योतिषी गुरुले भन्छन् गुरुलाई लगेर दिनु, एकै दिनमा श्वासवदा नमस्ते हुन्छ। अब बिचरा गुरुकामा लिएर जानुहुन्छ चिटकलो चिठी, बिचरा गुरुले भन्छन् राम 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 राम, यति धेरै ग्रह रहेछ, म त एक दिनमा सक्दिनँ, मैले एक्लै गर्नुपर्छ नि त 3 दिन लाग्छ प्रभु, म त सक्दिनँ। यदि एकै दिनमा गर्नुपर्छ भने त 3जना गुरु चाहिन्छ भन्नुहुन्छ। यजमान के भन्नुहुन्छ? होइन होइन, ज्योतिषी गुरुले भन्नुभएको एकै दिनमा हुन्छ अरे, अरूले एक्लै गरिदिनुहोस्। उहाँलाई पनि ल्याएर पढाए भइहाल्थेन, के को टेन्सन हुन्थ्यो? लेख्दिन सजिलो छ, भन्न सजिलो छ, गर्न त गाह्रै छ नि, छैन। अब के गर्ने? अब यजमानले हुन्छ भने गुरु पनि के कम जान्छन् नि, के आपत्ति छ? अब त गयो, जाँदा जाँदै 9 बजिहाल्छ। फेरि चलन कस्तो छ, चियाभन्दा अर्को केही खानु हुँदैन, खायो भने पूजा सिद्ध हुँदैन। अहिले पो अलिअलि यसो चाप्रा चोरो भेट्न थालेछन् गुरुहरूले, कहाँ पहिले पाइन्थ्यो, मलाई थाहा छ नि ग्यास्ट्रिक चम्किएको। अब के गर्ने? बिचरा 9 बजी त्यही चिनी लगाएका चियाभन्दा अर्को पाइँदैन, खायो, रेखिहाल्नु पऱ्यो, 10 बजिहाल्छ, नरेखिकन पूजा हुँदैन, राम्रो पनि त पार्नु पऱ्यो। अनि त्यहाँबाट अब दुनाटो परिरहेको, यता गरो के गरो, पूजा लाउँदा लाउँदै 1 बजिहाल्छ। फेरि खाने त त्यही चिया, अरू त छैन, त्यही चिया खायो। अनि अब यसो पठन पाठन पढ्नै पऱ्यो, लेखिदिएको छ चिटकलो यति लामो, पढेर त कहाँ सकिन्छ र सकिँदैन, तैपनि यसो किताब त पढाउनै पऱ्यो। अब 3 बजिहाल्छ, हवन पनि गर्नु पऱ्यो। अब हवन गरो बिचरा 4 बज्छ, आरती सारती यता गर्दा 4:30 हुन्छ, घर पनि जानु पऱ्यो। अनि खाना दिन्छन् त्यही घुमाएको रोटी, अहिले म सुक्खा रोटी आएको कहाँ थियो र पहिले पनि त्यही घुमाएको रोटी, मलाई थाहा छ नि। अनि बिचरा बिहानदेखि खाली पेट भरे त्यही चिल्ला रोटी खायो, बिचरा ग्यास्ट्रिकमा लागेर यजमानले दिएको दक्षिणाले पुग्दैन हस्पिटल जाँदा। अब के गर्नु? दुःख गरी गरी पऱ्यो। अब राम्रो हो भने के भन्छन्, आहा फल्ना ज्योतिषी त बोक्सै रहेछन्, ए फल्नी ती ज्योतिषीकोमा जानु नि, ठ्याक्कै पुरा ठ्याक्कै मेरो त राम राम राम, कति चाहिँ बोक्सा रहेछन् नि भनौँ ज्योतिषीको नामले। अब पुगेन नि, अब के भनौँ, सलक त्यो कठला लिएर पढाएको त्यो राम्रो पढेछ र पड्के टपरे, कहाँ राम्रो पढेछ र बाइबलको चामलसम्म लिएर गएछ पड्केले, त्यसलाई चाहिँ नपढाऊ, त्यसलाई नपढाऊ। हेर्नुहोस् त, बोलो भक्त वत्सल भगवान के। न त यति दक्षिणा दिनुपर्छ भनेर आएको बाहुन हो। एउटा प्लम्बरले आयो भने बिचरा यसो एउटा पाइप जोड्यो भने 1000 रुपियाँ लान्छ। बाहुनले बिहानदेखि पढ बेलुकासम्म 1000 रुपियाँ दिन गाह्रो हुन्छ। अनि भन्छ त्यही कठट परेलु। हेर्नुहोस्, थालमा दिनु थिएन किन दिया टपरीमा, झर्के थालमा दिया त थालै बाहुन भन्थ्यो होला नि त। दिएको त टपरीमा त हामीले नै हो नि। विचार गर्नुहोस् त, झर्के थालमा राखिदिया भइहाल्थ्यो नि, 27वटा टपर त लाग्ने, अरू के लाग्छ, त्यही 27वटा थाल राखे भइहाल्यो। भनिदिन्छु टपरे भनेर। हेर्नुहोस्, विचार गर्नुहोस् है। अब त बिचरा विश्वरूपले भन्नुभयो हुँदैन हुँदैन हुँदैन, म त भन्दिनँ, यो निन्दित कर्म। सेतो कपडा कति बेला दाग लाग्छ थाहा छैन, म भन्दिनँ, मान्नु भएन, केही गरेर भएन, अन्तिममा कुलगुरु बन्नै पर्यो। अब के गर्ने? कुलगुरु भन्नुभयो, तर कुलगुरु बन्ने बित्तिकै उहाँले के गर्नुभयो? नारायण कवच धारण गराउनु भयो। नारायण कवच भनेको के हो त भन्दा जहाँ युद्ध गर्न जाँदा कुनै पनि अस्त्रले नलागोस् भनेर लगाइने वस्त्रको नाम हो नारायण कवच भनेको। अस्त्र शस्त्रले आक्रमण नगरोस् भनेर लगाइने वस्त्रको नाम हो। आज मन्त्रद्वारा त्यो वस्त्र लगाइदिनु भयो, तन्त्रद्वारा यज्ञ गर्नुभयो, अनि यिनै नारायण कवच धारण गराउनु भयो। जहाँ षष्ठम स्कन्धको 8 अध्याय, जसले बिहान प्रातःकालमा उठेर स्नान आदि कर्म गरेर उत्तर या पूर्व फर्केर पाठ गर्छ भने जीवनमा तपाईँका अगाडि कसैले पनि औँलो ठड्याउन सक्दैन, पछाडि त जेसुकै गरोस् न, के आपत्ति पर्यो, पछाडि आँखा हुँदैन, पछाडि आँखा कसैको छैन। त्यसले गर्दा अगाडि आएर तपाईँलाई कसैले पनि औँलो ठड्याएर यो यस्तो भन्न सक्दैन अरे। बोल भक्तवत्सल भगवान के। आज यही नारायण कवच धारण गराउनु भयो। हरिर्विदध्यान मम सर्वलक्षम नष्टाङ्घ्रि पदमा पदगेन्द्र पृष्ठे दरारि चरमा श्रीगदेशु चापा पाशान्दधानोष्ट गुणोष्टबाहो। दरारी चरमा श्रीगदेशु चाप। हे प्रभु परमात्मा, पतगिन्द्र भनेको गरुड, गरुडका आज तिनी पिठ्यौमा आफ्ना चरणकमल राखेर हिँड्नेवाला प्रभु परमात्मा, शङ्ख चक्र गदा पद्म धारण गर्नेवाला हे हरि भगवान, अवश्य पनि हजुरले मेरो रक्षा गरिदिनु होला। जलमा कच्छप अवतार धारण गरेर रक्षा गरिदिनु होला, थलमा वराह रूप धारण गरेर रक्षा गरिदिनु होला, अनि जङ्गलमा नृसिंह अवतार धारण गरेर रक्षा गर्नुहोला, प्रभास क्षेत्रमा राम अवतार धारण गरेर रक्षा गर्नुहोला। प्रभु अवश्य पनि हजुरले मेरो रक्षा गरिदिनुहोस् भनेर पढिने मन्त्रको नाम हो नारायण कवच। यिनी कवचलाई धारण गराउनु भयो, सबै यज्ञ गर्नुभयो। अब त यिनै स्वर्गमा यज्ञ गर्दै हुनुहुन्थ्यो। इन्द्राय स्वाहा, स्वर्गाय स्वाहा, मन्त्र तन्त्र पढ्दै स्वाहा स्वधाको ध्वनि उच्चारण गर्दै हुनुहुन्थ्यो। किन गरिन्छ त हवन भन्दा देवताको बल बढाउनका लागि हवन गरिन्छ। हवन के का लागि गर्नु भन्दा देवताको बल बढाउन। किन हामी खान्छौँ भन्दा हाम्रो बल बढाउन खान्छौँ, शक्ति बढाउन खान्छौँ, ताकि हामीले खाएपछि हाम्रो शक्ति बढोस्, कार्य गर्नका लागि अवश्य पनि शक्ति सम्पन्न बनोस् भनेर हामी भोजन गर्ने गर्छौँ, फलाहार गर्ने गर्छौँ, जलाहार गर्ने गर्छौँ। हो, त्यस्तै परमात्माको पनि बल बढाउनका लागि के गर्नुपर्छ भन्दा यिनी हवनादि कर्महरू गर्नुपर्छ। तर हामी त घरभित्र हवन गर्नु पऱ्यो भन्यो भने के भन्छ भने, गुरुजी भर्खरै अस्ति 5 लाख लाएर रङ लगाएको छ, सबै कालो हुन्छ, होइन बाहिर आँगनतिर गरौँ न भन्छ अरे। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नु ल राधे राधे। वास्तवमा हवन के का लागि भने दूषित हावालाई पवित्रता पार्नका लागि हवनादि कर्म गर्नुपर्छ। तब हामीले गरेका तिनी हवनादि कर्महरूले त्यो दूषित हावालाई के गर्छ, आज पवित्र पारिदिन्छ, कलुषितलाई हटाइदिन्छ। त्यसैले गर्दा हामीले यज्ञ गरेका ती धुवाहरूले हाम्रो घर पवित्र हुन्छ। विचार गर्नुहोस् न। त्यही भएर आज यहाँ पनि हवन गर्दै हुनुहुन्थ्यो। दैत्यले थाहा पाए, दैत्यले थाहा पाएर भन्न लागे, प्रभु।